आशिषको उद्देश्य चाहिँ आशिषमै लटपटिरहनु होइन। मिराकलको उद्देश्य चाहिँ मिराकलमै लटपटिरहनु होइन। मिराकल आशिषको उद्देश्य चाहिँ परमेश्वरलाई झन् घनिष्ठतामा चिन्नु, परमेश्वरको झन् घनिष्ठतामा आउनु हो। आमेन, आमेन। ओके, हामी बाइबलमा पल्टाउनेछौँ, मसँग आउनुहोस्, हामी पढ्नेछौँ। बुक अफ म्याथ्यू च्याप्टर 15 को हामी 21 देखि हामी केही कुरालाई हामी हेर्नेछौँ। ल, okay, Book of Matthew chapter 15 verse 21 देखि हामी केही कुरालाई हेर्नेछौँ। ल, अनि मजाले सुन्नुहोस् है वचन चाहिँ। ओके, एकजनाले पढिदिनुहोस्। तपाईँले कहाँसम्म पढिदिनुहोस् भन्दा गर्दाखेरि 22 सम्म पढिदिनुहोस्, 21, 22 चर्को आवाजमा।
तब येशू त्यहाँबाट निस्किनुभयो र टायर र साइडनका जिल्लातिर जानुभयो। अनि हेर, त्यहाँका छाप सिमानाबाट एक कनानी स्त्री आएर यसो भन्दै कराई, हे प्रभु, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतले साह्रै ग्रस्त पारेको छ।
ओके, यहाँनिर के भएको छ भन्दा गर्दाखेरि यीशु कहाँ पुग्नु भएको छ? हँ? त्यहाँ, ओके, त्यहाँ पुगेको छ। अनि त्यहाँनिर को आएको छ भन्नुहोस् त? एउटा कनानी स्त्री, कनानाइट वुमन त्यहाँ आएको छ। अनि यो क्यानानाइट वुमनले चाहिँ के गर्दैछ भन्दा गर्दाखेरि चाहिँ लर्ड, उसले आएर एउटा प्रभुमा के गरेको छ, उसले अर्जी भनेको छ, अर्थात् उसले प्रभुका आफ्नो कुरा पोखेको छ। अनि उसले के भनेको छ? Lord, son of David, have mercy on me. My daughter is demon possessed and suffering terribly. यहाँनिर के भन्दैछ भन्नुहोस् त कनानी स्त्रीले? हजुर, मेरो छोरी चाहिँ के भएको छ, भूत आत्माले डरलाग्दो सताएको छ अनि एकदम कन्डिसन वर्स छ। सो तपाईँले के गर्नुहोस्, अब के गर्नुहोस्, म माथि दया गर्नुहोस्। अब सुन्नुहोस्, इजरायली र कनानी चाहिँ डिफ्रेन्ट ट्राइब हो। Canaanite and Israelites are the different tribe. बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जस्तै ओके, सिम्पल भाषामा बुझ्नु हो भने हामी नेपाली अनि अर्को जाति के हुन्छ, मारवाडी, आदिवासी। त बुझ्नुभयो? सो यहाँनिर पनि के भन्दा गर्दाखेरि यहाँनिर यो स्त्री चाहिँ कुन ट्राइबको थियो? एउटा कनानी स्त्री थियो। त्यसै कारण उसको नाम थियो नि खासो भने, तर नाम भन्दा पनि उसलाई केले चिन्दैछ बेसी? ट्राइबले। किनकि ऊ के कहाँको थियो? कनानाइट वुमन थियो। हेर्नुहोस् है, ट्राइब इम्पोर्टेन्ट है। त्यसै कारण हामीलाई के भन्छ, यहुदाको कुल भन्छ नि। हामी के को कुल अरे? किन कुल भनिरहनु? ट्राइब इम्पोर्टेन्ट कुरा छ बाइबलमा, सिग्निफिकेन्ट छ। हालेलुया, हालेलुया। सो यहाँनिर कनानी स्त्रीले भन्दैछ, हेर्नुहोस् है, लर्ड सन अफ डेभिड। कनानी स्त्रीले के भन्दैछ सुन्नुहोस् यता, Lord, son of David, have mercy on me. अब पढौँ, पढ्दैछौँ, अब बिस्तारै बुझ्नेछौँ। 23मा पढ्नेछौँ, पढिदिनुहोस्।
उहाँले त्यसलाई केही जवाफ दिनु भएन र उहाँका चेलाहरूले आएर उहाँलाई यसो भनेर बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो हाम्रो पछि पछि कराउँदैछ।
Okay, Ryan, would you help me read verse 23?
But he did not answer her at all. And his disciples came away and urged him, saying, "Send her away, for she keeps shouting after us."
Okay, one more time again.
But he did not answer her at all.
Okay.
And his disciples came and urged him, saying, "Send her away, for she keeps shouting after us."
Okay. So यहाँनिर के भयो भन्नुहोस् त? यहाँनिर के भयो? Jesus didn't answer a word भन्यो क्या। हजुर, Jesus didn't answer a word. यीशु ख्रिस्टले पत्तै गरेन अरे, उसलाई केही भनेन अरे। जब कि यो स्त्रीले आएर भन्दछ, Lord, have mercy on me. फेरि यसो पढ्यो भने त पुरा भनेको रहेछ यीशुलाई, पुरा साउट। यहाँनिर के उसको बाइबलमा के लेखेको थियो लास्टमा? पुरा उमा यीशु ख्रीष्टलाई भनिरहेको थियो अरे, कराउँदै भनिरहेको थियो, "Lord, have mercy on me, Lord, have mercy on me." कतिपल्ट भनेको थिएछ। त्यसै कारण यहाँनिर के गर्दछ? चेलाहरूले के गर्दछ हजुर? So his disciples came to him and urged him, "Send her away, for she keeps crying out after us." यो स्त्रीले के गर्छ अरे हजुर? के गरिरहन्छ अरे हजुर? एकोहोरी वाक्कै पारिरहन्छ भनेको नि, अब हाम्रो भाषा भने वाक्कै पारिरहन्छ। यो स्त्रीले के गरिरहन्छ? वाक्कै पारिरहन्छ। यसलाई के गरिदिनु अब? के गर्नु? चेलाहरू चाहिँ यीशु कहाँ आएर यीशुलाई भन्दैछ, पर्मिसन दिनुहोस्, यसलाई के गरिदिनुहोस्, यसले वाक्कै पारिसक्यो भन्दैछ। अब हेर्नुहोस् है, बाइबलमा चेलाहरू त हो कि चेलाहरूले दुई तिनवटा यस्तै गरेको छ। चेलाहरूले यीशुको नजिक लानुको साटो यीशुदेखि बाहिर पुर्याउने काम गरेको छ। अब यो घटना कहाँ पनि घटेको छ भन्दा गर्दाखेरि अन्धा बर्तिमै छ। अन्धा बर्तिमैले पनि यीशुलाई के भनेको छ? "Son of David, have mercy on me." हेर्नुहोस् है, एउटा अन्धाले पनि के भन्दैछ? आज तपाईँसँग म के भन्न चाहन्छु भन्दा गर्दाखेरि नि, आज त तपाईँसँग नि साइट हुनु डिफरेन्ट म्याटर छैन, तर रेभलेसन हुनु म्याटर छ। हालेलुया, हालेलुया। अन्धासँग के थिएन? साइट थिएन, तर अन्धासँग रेभलेसन थियो। हालेलुया। त्यो रेभलेसनले नै अन्धा देख्ने भयो। हालेलुया। तपाईँ अनि हाम्रो लाइफमा नि रेभलेसन हुनु जरुरी छ। उसले अन्धा भनेर, अन्धा भनेर सेल्फ पिटी राखेर नि त्यसरी बसेन, तर अन्धा भए तापनि परमेश्वरको विषयमा सुनेको रहेछ, परमेश्वरको कुरालाई थाहा गरेको रहेछ, यीशु ख्रीष्ट को भन्ने कुरालाई चिनेको रहेछ। अनि त्यो कुरालाई बुझ्दा गर्दाखेरि उसको अन्धा भए तापनि उमा रेभलेसन चाहिँ थियो, यीशुमा चाहिँ जाति हुन्छ भन्ने। हालेलुया। यीशुमा चाहिँ के हुन्छ? जाति हुन्छ। हामी साइटले जिउँदैन। त्यसै कारण बाइबलले भन्छ, "We do not walk by sight, but we do walk by faith." तपाईँको आँखाले रिपोर्ट चाहिँ फेरि के देखाउँछ? डक्टरले अब मर्दैछ 6 महिना भनेर तपाईँको हातमा रिपोर्ट छ, त्यो चाहिँ साइट हो तपाईँले देख्नु भएको। तर रेभलेसन छ भने तपाईँले त्यो रिपोर्ट माथि जिउनुहुन्छ। हालेलुया, हालेलुया। किनकि रेभलेसन तपाईँ डक्टरले दिएको फ्याक्टमा चाहिँ के छ भन्नुहोस् त? 6 महिना बाद मर्दैछ छ, तर तपाईँले रेभलेसन, यीशु ख्रीष्टको कुरालाई, यीशु ख्रीष्टको वचनको कुरालाई, गहन उहाँको कुरालाई बुझ्नु भएको छ भने तपाईँले अलरेडी रिपोर्ट पाइसक्नु भएको छ। By his stripes we are healed. आमेन। 6 महिनामा मर्छौँ होइन, तर हामी झन् लामो बाँच्छौँ। हालेलुया। यो चाहिँ रेभलेसन हो। सो हेर्नुहोस्, आज तपाईँ अनि हामीसँग रेभलेसन हुनु जरुरी कुरा छ, तर म त्योपट्टि छुन चाहदिनँ। बर्तिमैको जीवनमा पनि यस्तै भयो। के भयो बर्तिमैको जीवनमा? यही कुरा भयो। अन्धा बर्तिमैले पनि के गरिरहेको थियो भन्नुहोस् त? हजुर, कराइरहेको थियो। तर चेलाहरूले के गर्यो? हजुर, चेलाहरूले आवाज थुनिदिइहाल्यो, हप्काइहाल्यो चेलाहरूले। आज डिसाइपल चाहिँ हामी हुनुपर्छ, तर हामीसँग त्यो हार्ट चाहिँ नि फादरको हुनुपर्छ, सनको हुनुपर्छ। डिसाइपल खोल मात्र भयो भने चाहिँ हामी फेरि के हुन्छौँ भन्नुहोस् त? हजुर, के हुन्छौँ? हजुर, खेदाउने हुन्छ। जसलाई निड थियो, यीशु ख्रीष्टले त भनेको थियो नि, म त कसको लागि आएको होइन? हजुर, म कसको लागि आएको होइन? म त दामी जाति भएको लागि त आएको होइन नि, जो बिमारी छ म त त्यसको लागि आएको हो नि भनेर भनेको छ नि। आमेन, आमेन। सो यहाँनिर पनि के भन्दैछ भन्दा गर्दाखेरि नि, सेम घटना यहाँ पनि दोहोरिएको छ। अन्धा बर्तिमैको कहाँ पनि कराउँदाखेरि पनि के भएको छ? उसको पनि आवाजलाई थुनिदिएको छ चेलाहरूले। अनि यहाँनिर चेलाहरूले भन्दैछ, "गुरुज्यू, खेदिदिनुहोस्, हामीलाई वाक्कै बनाइसक्यो।" हेर्नुहोस् है, डिसाइपल चाहिँ हुँदैछ, यिनीहरू बिचरा प्रोग्रेसमा छ। यिनीहरू डिसाइपल चाहिँ हो, तर सर्भेन्ट हार्टमा फङ्सन भएको छैन यिनीहरू, सर्भेन्टहुडमा फङ्सन भएको छैन, तर यो प्रोग्रेसमा यिनीहरू बिस्तारै हुँदैछ, जाँदैछ। आमेन। आज हामीमा नि यीशु ख्रीष्ट चाहिँ नि, उहाँले चाहिँ नि सर्भेन्टहुडलाई उहाँले प्रायोरिटी दिनुहुन्थ्यो। उहाँ कहिले पनि म त राजा हो भनेर नि डुँडमा जन्मिँदाखेरि इन्सेक्योर भएन। हालेलुया, हालेलुया, हालेलुया। किनकि उहाँलाई थाहा थियो कि उहाँ चाहिँ अलरेडी के हो? किङ हो। अनि उहाँले कहिले पनि मान्छेलाई ट्रिट गर्दा गर्दाखेरि नि, हेर्नुहोस् है, उहाँले यीशु ख्रीष्टले मान्छेलाई ट्रिट गर्दा गर्दा, यीशु ख्रीष्टले मान्छेलाई रियाक्सन गर्दा गर्दाखेरि नि कहिले पनि नि इरिटेटिङ, कहिले पनि एकदमै त्यो यादै पत्तै नगरेको जस्तो खाले, मतलब I mean भन्नु खोजेको चाहिँ उहाँले कहिले पनि ऱ्यान्डमली इग्नोरहरू गर्नुहुन्थेन यीशु ख्रीष्टले। आमेन, आमेन, आमेन। उहाँको जहिले पनि हार्ट मानिस कहाँ थियो, हामी बिस्तारै अब देख्दै जान्छौँ। ओके, यहाँसम्म आउँदै गर्दाखेरि अब सुन्नुहोस्, यीशु ख्रीष्टले आन्सरै दिएन अरे। मसँग भन्नुहोस्, यीशु ख्रीष्टले आन्सर नै दिएन। अघि अन्ध बर्तिमैलाई कराउँदाखेरि पनि ए ल भन्यो यीशु ख्रीष्टले? हजुर, भनेन। यहाँनिर पनि कनानी स्त्री बोल्दै गर्दाखेरि यीशु ख्रीष्टले के भन्नुभयो? भनेन। हेर्नुहोस्, समटाइम्स हाम्रो लाइफमा नि हाम्रो प्रेयरहरू खासमा अनसुना भएको होइन, हाम्रो प्रेयर, हाम्रो चित्कारहरू अनसुना भएको होइन प्रिय, तर परमेश्वरले त्यो कुरामा केही कुरा हेर्नुहुन्छ हामीभित्र। आमेन। के परमेश्वरलाई लाग्छ तपाईँको प्रार्थना त्यत्रो कराएर पनि सुनेन जस्तो लाग्छ? हजुर, उहाँले त मनमा नै बोलेको अस्ति हामीले पाउँदै थियौँ, अस्तिको हप्ता हामीले पढ्दै थियौँ, चेला त्यो फरिसी शास्त्रीहरू मनमा नै बोलेको पनि यीशु ख्रीष्टले थाहा पायो अनि भनिदियो। भनेपछि त्यस्तो थाहा पाउनेले के तपाईँले गरेको प्रार्थना उहाँको अनसुना भएको छ? भएको होइन नि। तर समटाइम्स प्रभुले बाई पर्पज कोही बेला क्वाइट उहाँले आफै रहनुहुन्छ तपाईँको लाइफमा। यसको मतलब नसुनेर होइन, इग्नोर गरेर होइन। अब यहाँनिर हामी देख्छौँ किन चाहिँ प्रभु बोल्नु भएन। अब सुन्नुहोस् है, र पनि अब यो स्त्री कराइरहेको छ अनि यीशु ख्रीष्टले भन्नुभयो, यीशु ख्रीष्टले अब चाहिँ भन्यो है, कसलाई भन्यो भन्नुहोस् त? He answered, 24मा हामी पाउँछौँ, "I was sent only to the lost sheep of Israel." यीशु ख्रीष्टले आन्सर के दिनुभयो भन्नुहोस् त्यति बेला? म चाहिँ कसको लागि मात्र पठाएको हो? इजरायलको घरानाको हराएको भेडाको लागि मात्र पठाएको। ठिकै हो, यीशु ख्रीष्ट त्यसको लागि पठाएको थियो, किनकि रिडेम्प्टिभ प्लान त अहिले नै थिएन। हुन चाहिँ त्यही प्लानको लागि नै उहाँ जन्मेको आएको हो, तर फर the timing चाहिँ उहाँ कसको लागि थियो? इजरायलको हराएको भेडाहरूको लागि नै उहाँले ठिकै भन्नुभएको। तर अब प्रब्लम के छ भन्दा गर्दाखेरि अघि मैले भनेँ नि, यीशु ख्रीष्ट कसको लागि, यीशु ख्रीष्टको मिसन कहाँ थिएछ भन्नुहोस् त? हजुर, इजरायलको हराएको भेडाको लागि उहाँको मिसन छ। ओके, त्यहाँनिर मिसन छ। यीशु ख्रीष्टले भन्नुभयो, म इजरायलमा हराएको भेडाको लागि आएको मात्र भनेको थियो। फेरि 25मा हामी पाउँछौँ। 25मा के भन्यो अरे? फेरि पढिदिनुहोस् त 25मा, भर्स 25 के छ? पढिदियो।
तर त्यो आएर यसो भनेर दण्डवत गरी, "हे प्रभु, मलाई सहायता गर्नुहोस्।"
हेर्नुहोस् है, यीशु ख्रीष्टले यहाँनिर हेर्नुहोस् है, चङ्गाइ पनि गरेको छैन, अझै थुप्रो उहाँले चङ्गाहरू गर्नुभएको हो विगत दिनहरूमा, पहिलाको दिनहरूमा, मिनिस्ट्री टाइममा। तर यहाँनिर केही गरेको छैन। अझै यीशु ख्रीष्टले भन्दैछ, म त कसको लागि मात्र आएको हो? इजरायलको घरानाको लागि मात्र आएको भन्दैछ। फेरि पनि यो स्त्रीले के भन्दैछ भन्नुहोस् त? घुँडा टेकेर प्रभुको अगाडि, म माथि के गर्नुहोस्? दया गर्नुहोस्। त्यो एक्सट्रिमसम्म तपाईँ अनि हामी पुग्नु भएको छ हामी? हजुर, हाम्रो धेरैचोटि नि हाम्रो डिभोसनहरू त्यति बेला साइलेन्ट हुन्छ जब कि हाम्रो प्रेयरहरू अनआन्सर्ड हुन्छ। हाम्रो डिभोसन, हाम्रो भक्ति त्यति बेला साइलेन्ट हुन्छ जब कि हाम्रो जीवनमा भनेको जस्तो कुराहरू देख्दैनौँ। हाम्रो जीवनको डिभोसनहरू त्यति बेला ब्लर हुन थाल्छ जब कि हाम्रो परमेश्वरसँगको हाम्रो कुराहरू के हुँदै गएको हुन्छ? भत्किँदै गएको हुन्छ। यहाँनिर एउटा क्ल्यारिटी पाएको छैन यो केटीले, अलिकति अलिकति क्लु पनि पाएको छैन यो केटीले, कतै हुन्छ कि भन्ने। तर यीशुले भन्दैछ, म त इजरायलको घरानाको लागि मात्र आएको भन्दैछ। फेरि पनि यो केटीले भन्दैछ, प्रभु, म माथि दया गर्नुहोस्, म माथि दया गर्नुहोस्। अब म तपाईँलाई मजाको कुरो यहाँबाट के भनिदियो भन्दा गर्दाखेरि नि, हेर्नुहोस् है, यीशु ख्रीष्टले भन्नुभयो, अब नेक्स्टमा यीशु ख्रीष्टले भन्नुभयो, "It is not right to take the children's bread and toss it to the dogs." नेपालीमा के लेखेको छ?
तर उहाँले भन्नुभयो, बालकहरूको रोटी लगेर कुकुरहरूलाई फालिदिनु मुनासिब हुँदैन।
यो चाहिँ नि खास भन्यो भने यीशु ख्रीष्टको नि हामीले पाउने उद्धारसँग यो कुरो चाहिँ नि, यो चाहिँ स्याडो हो। यो कुरोले चाहिँ हामीले यीशु ख्रीष्टमा एक्सेस हुने रेभलेसन पाएको खासमा भने यो घटनाबाट। कसरी भन्दा गर्दाखेरि यो केटीलाई यीशुले भन्दछ, के मुनासिब छैन अरे? नानीको रोटी चाहिँ कुकुरलाई दिनु मुनासिब छैन। कस्तो हार्स शब्द हो यो। तपाईँलाई अहिले त्यो भने के हुन्छ? हजुर, के हुन्छ? हजुर, हजुर, के हुन्छ? मन दुख्छ नि है। यीशु ख्रीष्टले यो खाले भर्जनमा हामीलाई भन्यो भने कस्तो हुन्छ होला अहिले? हाँ? अहिलेको टाइममा अलिकति भन्दा त अब अर्कै पुग्छ। अब त्यो खाले अवस्थामा अहिले यो खाले भर्जनमा यीशुले तपाईँलाई आन्सर दिँदा कस्तो हुन्छ होला? मैले भनिहालेँ, समटाइम्स हाम्रो लाइफमा नि यीशु ख्रीष्ट पर्पोजली के हुन चाहनुहुन्छ, समटाइम्स हार्स भएको जस्तो लाग्छ हामीलाई, समटाइम्स क्वाइट भएको जस्तो लाग्छ। यो स्त्रीलाई नि प्रभुले टेस्ट गरिरहेको छ खासमा भने। हेर्नुहोस् है, किनकि यो पक्कै हो। यहाँ सुन्नुहोस्, यीशुले उसको फेथलाई टेस्ट गरिरहेको छ। सुन्नुहोस् है, केलाई टेस्ट गर्दैछ अरे उसको? हजुर, फेथलाई। हाम्रो फेथ पनि के हुन्छ भने चाहिँ टेस्ट हुन्छ है। फेथ चाहिँ टेस्ट हुन्छ हुन्छ, किनकि जो फेथ चाहिँ टेस्टै हुँदैन त्यो फेथ नै फेथ होइन। फेरि तपाईँको फेथ टेस्ट हुँदैछ? हजुर, कि बाङबुङ भएको छैन? हजुर, यीशुले न उत्तर दियो, यीशुले न भनिदियो, न केही कुलो नै दियो भनेर तपाईँको धिमा भएको छ कि? यीशु ख्रीष्ट चाहिँ यो केटीको अगाडि चाहिँ धिमा धिमा देख्दैछ, तर यो केटी चाहिँ यीशु ख्रीष्टमा चाहिँ उज्यालो उज्यालो हुँदा हुँदैछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हजुर, यीशु ख्रीष्ट चाहिँ more selfish, more harsh, more quiet भएको देख्दैछ, तर यो केटी चाहिँ यीशुमा आफै चाहिँ कस्तो देख्दैछ? मोर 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 देख्दैछ। यस्तै हुँदैछ हाम्रो फेथ कि गयो बाङबुङ झापझिप अलिअलि भएको बत्ती पनि बाल्दै थियो गयो। म पनि यो फेस भएर गएको, अहिले पनि हुन्छ प्र्याक्टिकल कुरा। किनकि के भएन, तपाईँले सोचेको जस्तो, तपाईँले प्रेयर गरेको जस्तो, तपाईँले भनेको जस्तो कुरो ठिक उल्टा क्वाइट हार्स तपाईँले देख्नुभयो प्रभु। अनि मजाको कुरो नि यीशु ख्रीष्ट अझै यहाँ हार्स चाहिँ के साउन्ड भयो भन्दा गर्दाखेरि, म त के हो, नानीको रोटी चाहिँ कुकुरलाई दिनु मुनासिब छैन भन्दाखेरि त डङ्गै ढल्नु पर्थ्यो, हामी भन्दा डङ्गै बङ्गै ढल्थ्यो। अब यीशुले त्यस्तो भने सक्यो हामी त। साँच्चै होला, म यसो सोचाइ गर्छु कि तपाईँ चाहिँ यो केटीको स्थितिमा भए तपाईँको अप्सनै छैन। अनि यीशु कहाँ तपाईँ पुगेको भए, यीशुले चाहिँ यस्तो आन्सर दिएको भए, किन भए तपाईँ सुसाइड गर्थ्यो, किन भए तपाईँले फेथ छोड्थ्यो? हो कि होइन? यसो प्र्याक्टिकल सोच्नुहोस् त, अहिलेको टाइममा किन भए तपाईँ फेथ अर्कोमा लाग्थ्यो, किन भए तपाईँ यीशु ख्रीष्ट बाहेक अरू कोही छैन, यीशु ख्रीष्ट नै हो, तर यीशु ख्रीष्टबाट पनि यस्तो रेस्पोन्स आयो भन्दाखेरि तपाईँ सुसाइड गर्थ्यो। तर सुन्नुहोस्, 27 पद पढ्नुहोस् त अझै।
अनि त्यसले भनी, हे प्रभु, तर कुकुरले पनि त आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा खान्छ।
आमामा, यो केटी हेर्नुहोस् त। हजुर, अनि यो केटी त्यसै, अब सुन्नुहोस् न, यो केटी त्यसै कहाँ आएको हो? त्यतिकै आएको होइन नि, त्यतिकै आएको, यो खाले एनर्जी लिएर त्यतिकै यीशु ख्रीष्टमा आएको होइन। यीशु ख्रीष्टमा ऊ चाहिँ यीशु ख्रीष्टमा आउनु चाहिँ उसको ठोस एनर्जी छ, ठोस कुरा लिएर आएको छ। ऊ यतिकै आएको भए अघि फर्स्ट वर्डमा नै नसुन्दा नै ए चलो भाइ अघि जान्थ्यो, किनकि अघि नै के हो, चेलाहरूले के चेलाहरू वा इरिटेटिङ भएर के भन्दछ, पठाइदिनु भन्दछ। हामी चाहिँ त्यो ठोस नभए र त्यसरी आएको भए चाहिँ अघि के गर्थ्यौँ, कल्टी मार भाइ हुँदैन, अर्को अप्सन हेर्नुपर्छ भन्थ्यौँ होला। तर यो केटी आउँदै गर्दा 27 पदले अझ मिठो भन्दैछ, प्रभु अब राम्ररी बुझ्नुहोस् है, वचन सुन्दा राम्ररी ध्यान दिनुहोस् है, यहाँनिर के भन्दैछ, यहाँनिर उसले भन्दैछ प्रभु के भन्दैछ अरे, कुकुरले पनि के टेबलबाटै झरेको, मास्टर गुरुहरूकै टेबलबाट झरेको रोटीको टुक्रा खाँदैन र भनेको छ। कस्तो भनेको है, हामी भन्थ्यौँ होला कुकुर भनेको भए भन्थ्यौँ होला त्यो रोटी त छोडिदिउँ, हजुर हजुर भन्थ्यो होला। तर यो स्त्रीले भन्दछ प्रभु त्यही रोटी टेबलबाट झरेको त कुकुरले खान्छ अन्त, त्यो क्रम्सहरू टुक्रा टाक्रीहरू हामी खान्छौँ भन्दै गर्दाखेरि नि 28 पदमा हामी पाउँछौँ, यीशुले त्यो केटीलाई भन्यो, "Woman, you have great faith." भनेपछि यो यीशु ख्रीष्टले के टेस्ट गर्दै थिएछ? Hallelujah, hallelujah. Woman, you have great faith. Sometimes तपाईँको लाइफमा नि साइलेन्ट हार्स प्रभु देख्नुहुन्छ। मेरो लाइफमा पनि देख्छु, हुँदैन, अँध्यारो, आन्सरै छैन भन्ने कुराहरू देख्छ, रुड प्रभु देख्छ। तर सुन्नुहोस्, त्यो टाइम यस्तो टाइम हुनसक्छ, प्रभुले तपाईँको फेथलाई टेस्ट गरेको हुनसक्छ। आमेन, आमेन, आमेन। हाम्रो फेथलाई टेस्ट गरेको हुन्छ। त्यसै कारण यहाँनिर के भन्दैछ भन्दाखेरि नि, "Woman, you have great faith." अब सुन्नुहोस् है, "Your request is granted." आम्मा, के अरे यो भन्नु, यो शब्द सुन्नुको लागि हामी आम्मा है प्रभु कहाँ है, यो रिक्वेस्ट त्यो भन्यो भने त्यही त पर्खिरहेको छौँ हाम्रो लाइफको काहीँ न काहीँ पिक पोइन्टमा हामी, "Your request is granted." तर त्योभन्दा अगाडि प्रभुले तपाईँको लाइफमा के हेर्नुहुन्छ अरे? त्यसै कारण तपाईँको डिभोसन कस्तो छ, तपाईँको भक्ति कस्तो छ प्रभुतर्फ? यीशु त अघि अर्को अर्कै देख्दै थियो, उसले सुनेको जस्तो देखेको थिएन यो केटीले। यो केटी त सुनेर आएको हो नि त, फर्स्ट टाइम भेट्दैछ यीशुलाई। सुनेर के आएको थियो उसले? यसरी सुनेर आएको थियो, यीशुले त जसलाई पनि अन्धहरूलाई पनि देख्ने बनाइदिइहालेको छ, लेमहरूलाई पनि बोल्ने बनाइदिइहालेको छ, ए सरी, म्युटहरूलाई पनि बोल्ने बनाइदिइहालेको छ, लेमहरूलाई पनि हिँड्ने बनाइदिइहाल्नु भएको छ, चङ्गाइ गरिदिइहालेको छ। त्यो सुनेर आएको उसले पनि त्यो लिएर, तर ठिक अपोजिट नक्सा देख्दैछ यीशु ख्रीष्टको, ठिक उल्टा देख्दैछ। तर त्यो बिचमा पनि उसको फेथ चाहिँ मधुर हुनुको साटो झन् प्रज्वलित हुँदैछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको फेथको अहिले स्टेटस कस्तो छ? मेरो फेथको, तपाईँको, यसो 5 मिनट, ओके, 2 सेकेन्ड सोच्नुहोस् त, 3 सेकेन्ड सोच्नुहोस्। तपाईँको फेथको चाहिँ एउटा ग्राफ छ भने चाहिँ नि कहाँनिर छ त्यो ग्राफ? उठ्नै नसक्नु त भएको छैन होला नि, कतिको प्रेसर लो भएको जस्तो। हजुर, हजुर, हजुर। परमेश्वरले नि तपाईँको केही होइन है, परमेश्वरले तपाईँको के हेर्नुहुन्छ? किनकि यहाँनिर यीशु ख्रीष्टले किन यसो भन्नुहुन्थ्यो, "Woman, you have great faith" भनेपछि यीशु ख्रीष्टले विश्वास नै हेर्नु, हाम्रो लाइफमा पनि विश्वास नै हेर्नुहुन्छ यीशुले। हालेलुया, हालेलुया। हाम्रो लाइफमा पनि के हेर्नुहुन्छ? विश्वास हेर्नुहुन्छ। यो कल्चर चेन्ज हुँदैन किङडमको। परमेश्वरले then faith हेर्नुहुन्थ्यो, अहिले पनि फेथ हेर्नुहुन्छ, भोलि उहाँले फेथ नै हेर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। तपाईँको लाइफमा अहिले पनि परमेश्वरले फेथ नै हेर्नुहुन्छ, तर त्यो फेथ अहिले प्रभुले चेक गर्यो भने तपाईँको कस्तो छ? अझै म तपाईँलाई दामी कुरा अब म भन्दैछु। मैले अघि ट्राइबको कुरा गरेँ। यो केटी चाहिँ कनानी ट्राइबको थियो, अनि यीशु चाहिँ कहाँ आउँदैछ? सिधै इजरायलाइट्सहरूको लागि आउँदैछ। ट्राइब छुट्टिहाल्यो, ट्राइब छुट्टै यहाँनिर। सो यीशु स्पेसिफिक आएको, यो ट्राइबको लागि चाहिँ हिलिङ छ, यो ट्राइबको लागि चाहिँ प्रोभिजन छ, यो ट्राइबको लागि चाहिँ गाइडेन्स छ, यो ट्राइबको लागि चाहिँ सबै कुराहरू छ, किङडम छ यो ट्राइबको लागि। तर यो ट्राइबको लागि छैन, जो चाहिँ कनानी ट्राइब थियो। तर यो कनानी स्त्री चाहिँ यो किङडमभित्र चाहिँ बाई फेथ एक्सेस हुँदैछ। हालेलुया, हालेलुया, हालेलुया। कसरी एक्सेस हुँदैछ? विश्वासले, विश्वासले। यो चाहिँ नि फ्युचर रिडेम्प्टिभ प्लान हाम्रो थियो, जो आज हामीले उद्धार पाएको छौँ, किनकि हामी पनि जेन्टाइल्सहरू हो, यो केटी पनि जेन्टाइल्स हो। हालेलुया। बुझ्नुभयो? बुझ्नुभयो? यो स्त्री पनि के हो? जेन्टाइल हो। जेन्टाइल भनेको चाहिँ स्पेसिफिक अब भन्छ नि, एकदम स्पेसिफिक चाहिँ येशू ख्रीष्ट चाहिँ इजरायलाइट्सको थियो, त्यो ट्राइबको लागि थियो भने अरू सब जेन्टाइल्स थियो। हामी पनि जेन्टाइल्स हो खासमा भने। तर हामी कसरी अहिले प्रभुमा क्रिस्चियन मात्र होइन, हामी छोरा छोरी भएको छौँ। कसरी भएको? By faith. यो केटी चाहिँ नि फ्युचर रिडेम्प्टिभ प्लानको क्राइस्टको हामीसँग इक्जाम्पल यहाँ थियो, किनकि कहाँको ट्राइबको केटी जेन्टाइल चाहिँ नि त्यो किङडमभित्र पस्दैछ, त्यो किङडमको कुरालाई आफ्नो घरमा ल्याउँदैछ। कसरी एक्सेस भयो र कसरी आफ्नो ठाउँमा ल्याउँदैछ भन्दाखेरि एउटै कारण थियो, it was by faith. Amen, amen, hallelujah, hallelujah. What a wonderful thing to know. हेर्नुहोस् कति शक्तिशाली कुरा यो कुराहरू।
विश्वास। अनि आज हेर्नुहोस्, टेस्ट के को हुन्छ अरे? येशू ख्रीष्टमा चाहिँ तपाईँको कति तपाईँको ज्ञान छ, अभियस ज्ञान हुनुपर्छ, किनकि बाइबलले भन्छ हामीसँग के हुनु जरुरी छ? परमेश्वरको वचनको ज्ञान, वचन हुनु जरुरी छ। अब यो कनानी स्त्री हेर्नुहोस् है, उसलाई काहीँ न काहीँ उसलाई लागेको पनि थियो होला, किनकि यीशु स्पेसिफिक त्यो ट्राइबको लागि हो आएको हो, मैले कसरी मेरो लागि हुन्छ होला भए पनि उसले उसको यस्तो उसको फेथ उसले रेडियन्ट राख्यो कि त्यो बेरियरलाई पनि ब्रेक गरेको छ। हालेलुया, हालेलुया। तपाईँको फेथले बेरियरहरू ब्रेक गर्नुपर्छ। आमेन, आमेन। अनि म तपाईँलाई दामी कुरो भनिदिउँ, अझ म तपाईँलाई शक्तिशाली कुरो भनिदिउँ। यो स्त्रीले नि हेर्नुहोस् है, म तपाईँलाई त्यसै कारण भन्छु, बिचरा म त भन्ने कतिको बानी छ, म त यस्तो त्यस्तो के को होइन, बिचरा सिचारा होइन। कुरा चाहिँ के भन्दाखेरि तपाईँसँग परमेश्वरको ज्ञान, परमेश्वरको वचन हुनु इम्पोर्टेन्ट छ। आमेन। यो स्त्री कनानी स्त्री भए तापनि नि ऊ यीशु ख्रीष्ट कहाँ आउँदै गर्दा हेर्नुहोस् त, उसले एभ्री वर्ड उसले के भनेको छ? लर्ड भनेर एक्नोलेज गरेको छ। हालेलुया, हालेलुया, हालेलुया। उसको प्रभु होइन, यीशुले भन्दैछ म तेरो प्रभु होइन, म त इजरायलीको प्रभु हो भन्दैछ। उसले के भन्दैछ फेरि अघि सुरुदेखि नै? हजुर, प्रभु प्रभु भन्दैछ। यहाँ सुन्नुहोस् 22 पदमा, Lord son of David have mercy on me. अनि फेरि यीशुले भन्दैछ मुनि, हेर म त इजरायलीको प्रभु हो, तेरो प्रभु होइन त भन्दैछ। त्यसो भन्दा कस्तो हुन्छ हामीलाई? हजुर, म त यसको पो बापा त, तेरो त कहाँ पापा भनेको याद छ होला नि सानोमा, त्यति बेला फुल लिएर तपाईँ सुत्नुभयो होला, सुन्नु भएको छ? हजुर, नानीलाई कस्तो रिस उठ्छ हो कि होइन? म त यसको पो पापा त, तेरो त कहाँ बापा हो भन्दाखेरि कस्तो हुन्छ नानीहरू? दङ्गाएर रिसेर घुसीले मान्छ कतिलाई, हो कि होइन भन्नुहोस् त? सेम यहाँ भन्नु खोजेको त्यस्तै भनेको नि यीशुले, तर पनि के भन्दैछ भन्नुहोस् त? तपाईँ मेरो प्रभु हो, तपाईँ मेरो प्रभु हो। हालेलुया। ऊ बाहिरको मान्छे भएर एक्नोलेज गर्दछ। हेर्नुहोस् त, यो केटीले आज हामीले पाउने आज हामीले जसरी प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेर उद्धार पायौँ नि, यो रेभलेसन त उसले पहिला नै पाइसकेको छ केटीले त। त्यति मात्र होइन, किङडमको कुरालाई आफ्नो लाइफमा ल्याउने। हालेलुया, हालेलुया। हेर्नुहोस् है, तपाईँको लाइफमा भिक्ट्री, तपाईँको लाइफमा किङडममा भएको सब प्रोभिजन, गाइडेन्स, जे पनि कुरा छ, एउटै कुराले तपाईँको अकाउन्टमा ट्रान्ज्याक्सन हुन्छ। त्यो चाहिँ के ले भन्नुहोस् त? फेथ। बाई फेथ भन्नुहोस्। सो तपाईँको अकाउन्ट छ, तर त्यो अकाउन्टमा ट्रान्ज्याक्सन हुने कुरा तपाईँको फेथ हो। त्यसै कारण आज प्रभुले हेर्नुहोस्, विश्वासको टेस्ट हुँदो रहेछ प्रिय। आज तपाईँको विश्वास कस्तो छ? मेरो विश्वास कस्तो छ? तपाईँको विश्वास कस्तो छ? हालेलुया, हालेलुया। ओके, हामी मुनि पढ्छौँ ल, अब सकिहालेँ म। यहाँसम्म बुझ्नुभयो? सो अब यो सक्यो, यो च्याप्टर सक्यो, यति बुझ्नुभयो तपाईँले। हालेलुया। ओके, हामी 29 देखि हामी पढौँ ल।
और येशू त्यहाँबाट निस्केर गालील झिलनेर जानुभयो र डाँडामा उक्लेर त्यहाँ बस्नुभयो। तब त्यहाँ लङ्गडा, अन्धा, लाटा, कुजे र धेरै अरूहरूसित भएका ठुलो भिड उहाँकहाँ आए र तिनीहरूलाई उहाँको चरणमा राखिदिए र उहाँले तिनीहरूलाई निको पार्नुभयो।
ओके, सुन्नुहोस्, हेर्नुहोस्, यहाँ पनि तपाईँले पढ्नु भयो, सायद मैले भनिहालेँ अघिको यो कनानी स्त्रीले यस्तै सुनेको हुनुपर्छ। प्रभुले केलाई जाति पार्नुहुन्थ्यो? लङ्गडाहरूलाई, अन्धोहरूलाई, गुङ्गाहरूलाई जाति पारेको थियो भने सुन्नुको हुनुपर्थ्यो त्यो केटीले, त्यसै कारण आएको हुनुपर्थ्यो। सो यहाँनिर पनि हामी पाउँछौँ यीशु ख्रीष्ट कहाँ भिड आउनुभयो अरे। सुन्नुहोस् है, भिड आएर कस्तो कस्तो मान्छेहरू ल्याएको थियो अरे भिडले? लङ्गडा, अन्धा, अन्त लाटा, कुजेहरूलाई ल्याउनु भएको थिएछ। ओके, अनि सबैलाई परमेश्वरले के हेर्नुहोस् भयो, एन्ड he healed them भनेको छ है, सबैलाई उहाँले निको पार्नु भयो अरे। ओके, अब 31 मा, the people were amazed when they saw the mute speaking, the crippled made well, the lame walking and the blind seeing, and they praised the God of Israel. Hallelujah, hallelujah. अब सुन्नुहोस् 32 देखि, Jesus called his disciples to him and said, I have compassion for these people. They have already been with me 3 days and have nothing to eat. I do not want to send them away hungry or they may collapse on the way. Hallelujah. So यहाँनिर के भयो भन्दा गर्दाखेरि अब हामी अर्को घटना, अर्को च्याप्टरमा सिफ्ट भएको छौँ ल, अर्को I mean अर्को घटनामा, अघि घटना सक्यो। अब यहाँनिर हामी के पाउँछौँ भन्दा गर्दाखेरि भिडहरू यीशु कहाँ ल्याइदिन्थ्यो? हरेक नाना प्रकारको रोगहरू ल्याइदिन्थ्यो, जाति हुन्थ्यो। अनि 32 पद हामी के पाउँछौँ भन्दाखेरि त्यो भिड चाहिँ यीशु ख्रीष्टलाई पछ्याएको कति भएको थिएछ? 3 दिन भएको थिएछ। अनि यीशु ख्रीष्टले भन्नुभएको छ, "I have compassion for this people. They have already been with me 3 days and have nothing to eat. I do not want to send them away hungry, or they may collapse on the way." यीशु ख्रीष्ट र डिसाइपलको अघि हामीले ट्रेस गर्यो भने यो डिसाइपल हेर्नुहोस् है, आज तपाईँहरू हामी डिसाइपल हो। आमेन। पर्फेक्सनमा आएको छैनौँ, तर पनि हामी डिसाइपल हो, किनकि हामी प्रोग्रेसनमा छौँ। आमेन, आमेन। अघि डिसाइपलको क्यारेक्टर हेर्नु हो भने ठिक यीशु ख्रीष्टको अपोजिट थियो, किनकि हरेक घटनामा हामी देख्यौँ चेलाहरूले मान्छेहरूलाई के खालि गरेको छ? हप्काउन खालि खोजेको छ, यीशु ख्रीष्टदेखि वञ्चित पार्ने कुरा खालि खोजेको छ। तर अब एक ठाउँ यहाँ आइपुगेर हामी के पाउँछौँ भन्दा गर्दाखेरि यो चेलाहरूको विषयमा भिडलाई देखेर यीशु ख्रीष्ट के भयो अरे? कम्प्यासनले भरियो अरे, त्यो माया त्यो दयाले भरियो अरे। अनि त्यो भिडलाई चाहिँ त्यत्तिकै पठाउने यीशु ख्रीष्टले मानेन अरे, त्यत्तिकै पठाउनु मानेन अरे। मसँग भन्नुहोस्, त्यत्तिकै पठाउनु मानेन। अझ चर्को आवाजमा, त्यत्तिकै पठाउनु मानेन। अनि यसो पनि भने यीशुले, यिनीहरू बाटोमा गयो भने यिनीहरू के हुन्छ? कोल्याप्स पनि हुन्छ। कस्तो भोक लागेको थियो होला, अब सुन्नुहोस्, कस्तो भोक थियो होला, कोल्याप्स पनि हुनसक्छ अरे। मैले तपाईँलाई भन्नु खोजेको यहाँबाट चाहिँ के हो भन्दा गर्दाखेरि नि, यीशु ख्रीष्टले नि यिनीहरूलाई त्यत्तिकै पठाउनु मानेन भनेको छ बाइबलमा। हालेलुया। यो भिडले यीशु ख्रीष्टलाई पछ्याएको 3 दिन भएको थियो। अनि 3 दिन भएको भिडलाई यीशु ख्रीष्टले भन्नुभयो, म त्यत्तिकै पठाउनु मान्दिनँ, यिनीहरू भोको पनि छ, यिनीहरूले त्यत्तिकै पठाउने के भन्छ बाटोमा। हेर्नुहोस्, यहाँ यीशु ख्रीष्टको एउटा हार्ट हामी के बुझ्नुपर्छ भन्दा गर्दाखेरि नि, नाथे 3 दिन पछ्याउने भिडलाई त परमेश्वरले नि त्यत्तिकै पठाउनु मान्दैन भने तपाईँ हामीलाई छोड्नुहुन्छ भनेको नि मैले उहाँ। आमेन, आमेन। कति तपाईँ क्रिस्चियन भएको कति भयो? कति हजुर? 5 वर्ष भयो होला, कतिको 10 वर्ष, 15 वर्ष, 3 वर्ष भयो होला। त्यहाँ त 3 दिन, 3 दिन पछ्याउने भिडलाई पनि परमेश्वरले त्यत्तिकै पठाउनु मानेन भने तपाईँ हामीलाई छोड्नुहुन्छ उहाँले? हजुर, हजुर, छोड्नुहुन्छ? छोड्नुहुन्न। हालेलुया। त्यसै कारण विश्वास गर्नुहोस्, परमेश्वरले मलाई त्यत्तिकै पठाउने वाला, म भन्नुहोस् त, परमेश्वरले मलाई त्यत्तिकै पठाउने वाला छैन। परमेश्वरले मलाई त्यत्तिकै पठाउने वाला छैन। हालेलुया, हालेलुया। उहाँले 3 दिनको भिडलाई उहाँले वास्ता गर्नुहुन्थ्यो भने तपाईँले पछ्याएको, तपाईँ ब्याकस्लाइड भएको, तपाईँ यीशुदेखि अपसेट भएको, फेरि यीशुमा फेरि रिभाइभ भएको के उहाँले बिर्सिनुहुन्छ? सुन न, परमेश्वरको असल योजना छ कि तपाईँको उहाँले बास्केटलाई फुल गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरको तपाईँको लागि गुड प्लान छ, तपाईँको लाइफलाई उहाँले भर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको बेस्ट प्लान छ, तपाईँको लाइफलाई उहाँले ओभरफ्लोमा ल्याउनु, अबन्डेन्समा ल्याउन चाहनुहुन्छ। हालेलुया। I am not satisfied भन्नुहोस्। जबसम्म तपाईँको लाइफ चाहिँ परमेश्वरले भनेको जस्तो हुँदैन, किनकि परमेश्वरले प्रमिस गर्नुभएको छ, म जीवन दिन आएँ। कस्तो जीवन? प्रशस्त। अनि यो जीवन चाहिँ तपाईँको सबै एट्रिब्युट्सलाई छुन्छ। परमेश्वरलाई भन्नुहोस्, म त्यो फुलनेससम्म आइपुगेको छुइनँ, मलाई त्यो फुलनेस चाहिन्छ। हालेलुया, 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 हालेलुया। परमेश्वरले त्यो लाइफ हामीलाई फुलनेसमा जिएको चाहनुहुन्छ। आमेन, आमेन। हालेलुया, हालेलुया। तपाईँ बाउ हो भने तपाईँको नानीहरू तपाईँभन्दा पनि लेस प्रिभिलेजको लाइफ जिएको तपाईँ चाहनुहुन्छ? तपाईँले शानदार होस् मभन्दा, म यो लेभलमा थिएँ, मेरो नानी के होस् सेम। परमेश्वरले तपाईँलाई त्यही हार्ट चाहनुहुन्छ। हालेलुया, हालेलुया। ओके, यहाँसम्म हामी जाउँ। अनि यहाँनिर चेलाले भने, "Where could we get enough?" His disciples answered, "Where could we get enough bread in this remote place to feed such a crowd?" खै कहाँबाट प्रभु हामीले रोटी ल्याउने यस्तो भिडलाई खुवाउनुको लागि भन्दा गर्दाखेरि यीशुले भन्नुभयो, "How many loaves do you have?" Jesus asked. "Seven," they replied, "and a few small fish." He told the crowd to sit down on the ground. Then he took the seven loaves and the fish, and when he had given thanks, he broke them and gave Them to the disciples, and they in turn to the people. They all ate and were satisfied. Afterward, the disciples picked up seven baskets full of broken pieces that were left over. The number of those who ate was 4,000 men, besides women and children भनेको छ। सो यहाँनिर के भयो भन्दा गर्दाखेरि नि, यो भिडहरूले नि यीशु ख्रिस्ट अब के भन्दछ, तिमीहरूसँग केही छ भन्दा गर्दाखेरि के भन्नुभयो? यस, हामीसँग के कति के छ? सेभेन लोभ्स अफ ब्रेड छ हामीसँग, सातवटा रोटी र केही माछाहरू छ भन्नुभयो। अनि यीशु ख्रिस्टले त्यो भिडलाई बस्न लाउनु भयो। अनि त्यो सातवटा माछा, ए सातवटा रोटी र त्यो फ्यु फिस चाहिँ के गर्नुभयो? यीशुको हातमा ल्याउनु भयो। अनि यीशुले धन्यवाद दिनुभयो अनि बाँड्न लाउनु भयो। हो कि होइन हजुर? अनि बाँडिसक्दै गर्दाखेरि उनीहरू अगाइन्जेल खायो अरे, अगाइन्जेल मात्र खाएन अरे, तर कति बास्केट लेफ्ट ओभर भएको थियो अरे? हजुर, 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 सेभेन basket.
Seven bread and a few small fish.
Yes, आमेन। त्यहाँबाट चाहिँ कति बास्केट लेफ्ट ओभर भएको थियो अरे? तपाईँले यो घटना नि सुन्नु भएको, धेरैचोटि तपाईँले सुन्नुभएको, हामीले सन्डे स्कुलमा पनि गएको, पाँचवटा रोटी र दुईटा माछा, थुप्रो कुरा सुन्नु भएको। तर आज मैले यहाँबाट भन्नु खोजिरहेको कुरा के छ भन्दा गर्दाखेरि नि, सुन्नुहोस्, अघि मैले भने, सुरुमा भने, the purpose of miracle के हो? Is to know him more. Hallelujah. जति पनि तपाईँको लाइफमा गुडनेस तपाईँले देख्नुहुन्छ भने नि, तपाईँ प्रभुको अगाडि अझै इन्टिमेट हुनुपर्छ। जति तपाईँले आफ्नो लाइफमा ब्लेसिङ्स उपभोग गर्नुहुन्छ नि, त्यति तपाईँ ब्लेसिङ्समा होइन, ब्लेसर कहाँ इन्टिमेट हुनुपर्छ। आमेन, आमेन, आमेन। सो यहाँनिर हामी के देख्छौँ भन्दा गर्दाखेरि नि, आज म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, हाम्रो लाइफले आशिष सायद हाम्रो लाइफले नि अरूको लाइफको आशिष पुग्नु सक्दैन होला, सर्टेज होला, तर प्रभुको हातमा पुग्छ भने प्रभुले पुगाउनुहुन्छ। आमेन। यहाँनिर फ्यु ब्रेड थियो र फ्यु माछा थियो, यसले सबलाई पुग्थेन, तर जब यो प्रभुको हातमा पुग्यो नि, हजारौँलाई पुगेको छ। आज हाम्रो सर्टेज लाइफ यसो हेर्दाखेरि नपुग्ने छ, पुग्दैन, यो अरूलाई आशिष पुग्नु सक्दैन हाम्रो जिन्दगी छ भने नि, प्रभुको हातमा फेरि पनि हामी सरेन्डर गर्छौँ भने नि, हाम्रो लाइफबाट नै प्रभुले फेरि पनि हजारौँलाई पुगाउनुहुन्छ। आमेन, आमेन, आमेन। हामी प्रभुको हातमा समर्पित हो, प्रभुको हातमा हामी आउँ। हालेलुया, हालेलुया। ओके, फाइनलमा अब लास्टमा आउँदैछु। यहाँनिर कुरा हामी सुनिरहेको थियौँ, लेफ्ट ओभर भयो, खायो, पुरा खायो यिनीहरू, ड्याम्मै भयो पनि भनेको छ, सात टोकरी उब्रियो पनि। आमेन, आमेन। अब सुन्नुहोस्, यो सबै घटनाबाट नि प्रभुले के भन्नु खोजिरहेको थियो? हजुर, यो मिराकलबाट प्रभुले के भन्नु खोजिरहेको थियो? हजुर, यस, यो त्यो पक्कै हो, यीशु ख्रिस्टले भरेरै पोखाउनुहुन्छ, हाम्रो लाइफमा अबन्डेन्स नै गर्नुहुन्छ, त्यो पनि हामी यहाँबाट बुझ्न सक्छौँ। यस, किनकि he is the God of abundance. त्यसै उहाँले भन्नुभयो तिमीहरूको जीवन चाहिँ कस्तो होस्? अबन्डेन्स, प्रशस्तको जीवन होस्। तर what was यो सबै घटनाले के चाहिँ भन्नु खोजिरहेको थियो? हजुर, हेर्नुहोस् है, यो रोटी अगान्जेल खायो। आज हामी आशिष खाएर नचिन्नेहरू छौँ प्रभुलाई। प्रब्लम चाहिँ यहाँ छ, हामी आशिष खाएर प्रभुलाई नचिन्नेहरू छौँ। यहाँनिर यतिसम्म उब्रियो, यतिसम्म उब्रियो, हेर्नुहोस् है, तर कसैले पनि यो चिन्नु सकेन कि उहाँ नै जीवनको रोटी हो भनेर। आमेन, आमेन। किनकि यो सबै मिराकलमा प्रभुले के भन्नु खोजेको थियो? म चाहिँ रोटीलाई मल्टिप्लाई गर्ने एउटा उयो हो भन्नु खोजेको थियो? नो, प्रभुले भित्र के भन्नु खोजिरहेको थियो भन्दाखेरि, जो चाहिँ हामी बुक अफ जन 6:35 मा पाउँछौँ, त्यहाँ के लेखेको छ? I am the bread of life. Hallelujah, hallelujah. त्यसै कारण प्रिय, हामी आशिष खाएर पनि नचिन्नेहरू हुनु हुँदैन। आशिषभित्र हामी प्रभुलाई चिन्नु सक्नुपर्छ। पिटरले त्यसै कारण चिने, नाउ डामडुम भर्यो माछाले, माछा खेलाउँदै पैसा हिसाब लाउँदै हिँडेन। प्रभु डिपार्ट फ्रम मी, म पापी छु भनेर चिन्यो प्रभुलाई। हालेलुया, हालेलुया, हालेलुया। पिटरले पनि के गर्यो? हजुर, प्रभुलाई कहाँनिर चिन्यो भन्नुहोस् त? अघि जाल माछै केही नमार्दा चिनेको होइन, माछा जब भर्यो नि, त्यो ब्लेसिङ्सभित्र नि उसले प्रभुलाई चिन्न सक्यो।
त्यति मात्र होइन, ऊ त डिसाइपल भयो, इन्टिमेट भयो, झन् प्रभुलाई फलो गर्ने भयो। Every blessings, every miracle, every हाम्रो जीवनमा प्रभुले गर्ने ब्रेक थ्रुले हामीलाई प्रभुको नजिक, हाम्रो हिँडाइ प्रभुको तर्फ तेजिलो बनाएको हुनुपर्छ। That is the purpose of blessings and miracle. आज तपाईँसँग थुप्रो ब्लेसिङ्स छ, तर प्रभुसँग डिट्याच छ भन्ने प्रश्न गर्नुपर्ने कुरा छ। आमेन। हामी ब्लेसिङ्सले अघाएर प्रभुलाई, ब्लेसरलाई नचिन्ने हुनु हुँदैन हामी। आमेन।